नेपालको ऊर्जा क्षेत्रले एकपछि अर्को फड्को मारिरहेको छ, जसले गर्दा यस क्षेत्रबाट मुलुकको आर्थिक क्षेत्रमा सुधारको अपेक्षा राखिएको छ। यति मात्र होइन, ऊर्जाबाटै मुलुक समृद्धिको प्रयास एकपछि अर्को गर्दै अघि बढेका छन्। यसै क्रममा अहिले विद्युत व्यापार विस्तारका लागि प्रसारण र वितरण प्रणाली विस्तार, सुधार एवं आधुनिकीकरण गर्न करिब 72 अर्ब 93 लाख रुपियाँको लगानी जुटेको छ। विद्युत प्रसारण र वितरण प्रणाली विस्तार एवं सुधारका लागि एसियाली विकास बैंक एडिबीले 42 अर्ब 24 करोड रुपियाँ सहुलियतपूर्ण ऋण र 3 करोड डलर अनुदान उपलब्ध गराउनेछ। युरोपेली युनियनले 3 अर्ब 6 करोड रुपियाँ र नर्वे सरकारले 4 अर्ब 21 करोड रुपियाँ अनुदान दिनेछन्। यसैगरी रणनीतिक जलवायु कोष मार्फत 1 अर्ब 35 करोड रुपियाँ सहायता प्राप्त हुनेछ। आयोजना कार्यान्वयन गर्न आवश्यक 17 अर्ब 98 करोड रुपियाँ नेपाल सरकारले बेहोर्नेछ। यो लगानी मुख्यतः उच्च क्षमताका प्रसारण लाइन निर्माण, पुराना वितरण संरचनाको स्तर उन्नति र स्मार्ट मिटर प्रणाली जडानमा केन्द्रित छ। के के हुनेछन् त काम? पूर्वाधार संरचना निर्माण र वितरण प्रणाली प्रविधिमा आधारित गरिने। वितरण सबस्टेसनहरूलाई आधुनिक एवं स्वचालित बनाउनमा कम्प्युटरमा आधारित सुपरिवेक्षणीय नियन्त्रण तथा डाटा प्राप्ति स्काडा जडान गर्ने। कर्णाली प्रदेशमा राष्ट्रिय प्रसारण लाइन निर्माण तथा वितरण प्रणालीको स्तरोन्नति गरिने। नयाँ बुटवल सबस्टेसनदेखि रूपन्देही, कपिलवस्तु, अर्घाखाँची हुँदै दाङको लमहीसम्मको 160 किलोमिटर लामो 400 केबी डबल सर्किट प्रसारण लाइन निर्माण गरिने। लमहीमा ग्यास इन्सुलेटेड प्रणाली GIAS प्रविधिमा आधारित 400 केबीको स्वचालित सबस्टेसन निर्माण हुने। विद्युत मागलाई सम्बोधन गर्न र छिमेकी देशसँगको व्यापारलाई भरपर्दो बनाउन 400 केबी लाइन तथा सबस्टेसन निर्माण गरिने। हेटौँडा ढल्केवर इनरुवा 400 केबी प्रसारण लाइन अन्तर्गत बाराको निजगढमा 400 केबी सबस्टेसन निर्माण गरिने। भारतीय एक्जिम बैंकको सहुलियतपूर्ण ऋणमा निजगढमा 400 केबी सबस्टेसन निर्माण हुने। सन् 2050सम्मको 3100 मेगावाट विद्युत माग धान्ने गरी काठमाडौँ उपत्यकाको आपूर्तिलाई लक्षित गरी निर्माण गर्न लागि ओखरपौवा 3 पिप्ले 220 केबी प्रसारण लाइन र 3 पिप्लेमा 220 केबी सबस्टेसन निर्माणमा 4 करोड रुपियाँ खर्च गरिनेछ। दैलेख जुम्ला 132 केबी प्रसारण लाइन र जुम्लामा 132 केबी प्रसारण लाइन निर्माणमा 3.5 करोड डलर खर्च हुनेछ। साथै कर्णाली प्रदेशका जिल्लाहरूको विद्युत वितरण प्रणालीको स्तरोन्नति गर्न 2 करोड 30 लाख डलर खर्च हुनेछ। ऊर्जा क्षेत्रको विकाससँगै उद्योग, व्यापार र ग्रामीण जीवनस्तरमा परिवर्तन ल्याउने अपेक्षासहित यसलाई नेपालको आर्थिक समृद्धितर्फको महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।